रातिको भ्यू हेर्न चाहनुहुन्छ तपाईँहरू? रातिको भ्यू हाम्रो बाल्कनीबाट कस्तो देखिन्छ भनेर। Hello guys, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानल स्वागत छ आजको नयाँ भिडियो, नयाँ भ्लगमा। सो आजको नयाँ भ्लग घरको अलि हाइटबाट हुँदैछ। मेरो रुम बस्ने थोरै हाइटबाट हुँदैछ। छतमा त गएको छैन होइन। नजारा यस्तो छ आजको वेदर। यहाँ घर बन्न लाग्छ कि गाइज, फाइनली यो फ्लामको घर बन्न लाग्छ गाइज। हेर्नु न यो फ्लामको घर। आजको वेदर यस्तो यस्तो छ, यस्तो प्रकारको। सो नुहाएर चट्ट भएर हिँड्न लागेको, होटलमा जान लाग्छौँ। चट्टसँगले जानुपर्छ होटलमा। पानी परेन क्या, पानी पर्ने जस्तो पनि भएको छ। बिहान पऱ्यो क्या, अब अहिले 4 बजिसक्यो नि त, अहिले थाहा छैन, I don't know baby. अब हामी जानुपर्छ। सो हाम्रो केटाहरू पनि रेडी भइसके चट्टसँगले। लेफ्टलाई थिच्नु त। थाहा छ गाइज, आज बिहानै कृष्ण उठेर हिँड्दैछ। खै कहाँ हिँड्यो, रुममै नै। कहाँ गयो कहाँ गयो थाहै नै। ओइ कृष्ण कहाँ गयो?
थाहा छैन यार मलाई।
थाहा होला।
म सुतेको थिएँ राति, थाहै छैन, भर्खर उठेँ मैले उठायो।
हो, यिनी त पहिल्यै उठिगएको थिए क्या, कति 11-12 बजीतिर उठिगएको थिए।
12 बजे।
मुभी हेर्दै थिएँ। आज मौसम यस्तै छ। थाहा छ मेरो आँखाहरू दुखिरहेछन् भनेको, खै किन हो आँखा दुखिरहेछ लास्ट धेरै, शरीर पनि दुखिरहेछ गाइज। अब यस्तै हो क्या, आँखा किन दुखिरहेछ थाहा छैन। सुत्नु ठिकै टाइममा सुतेको, तर पनि बिचबिचमा उठ्ने हुन्थ्यो कि खै के भएछ, त्यो ओढ्ने ओछ्याउने थाहा छैन के भएछ, तलबाट किमिलाले टोकेको जस्तो हुने के त्यो, खै अर्कै अर्कै टाइपको हुने। फेरि मैले ओढ्नेलाई ओछ्याउने गराएर, ओढ्नेलाई ओछ्याउने गराएर सुतेको मामा। यस्तो भइसक्यो गाइज। अब के गर्ने त, आँखा लास्ट दुखिरहेको छन्। आँखामा होटल गएर बरफ लगाउनु पर्छ, त्यसपछि काम गर्नु पर्ला। टाइम त भइसक्यो होइन। अब हिजो आज आधा छुट्टी थियो, अब सधैँ होटलको हुन्छ क्या भ्लग। अब जाने म कहाँ जाउँ र, कता त गइदिउँ र तपाईँहरूलाई राम्रो राम्रो ठाउँ देखाउन होइन। यति मात्र हो कि भिडियो बनाउनु दिएछ होटलमा। Thank you, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। होटलमै भिडियो बनाउनु दिएछन्। कोही कोही होटलमा मोबाइलै चलाउनु दिन्नन्, त्यो होटलमा त्यति राम्रो छ। किनकि एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, अहिले तपाईँहरूले मिहिनेत गर्नुभयो भने पछि भविष्यमा तपाईँहरूलाई धेरै फाइदा हुन्छ क्या, धेरै फाइदा। केही पाउनलाई केही गमाउनु पर्छ भने जस्तो एउटा आमा बच्चा पाल्नलाई 9 महिनासम्म कोखमा राख्छ भनेपछि त्यो पैदा पछि पाउँछ। अब त्यस्तै हो क्या, केही पाउनलाई केही टाइम लाग्छ। त्यही भएर म पनि डेली भ्लग जे जस्तो भए पनि हालिदिन्छु के युट्युबमा, त्यही भएर पनि हाल्ने गर्छु म। होटल आइसक्यौँ चट्टसँगले। ओ काका, घर नहीं गया क्या?
તમે આવો તો જઈને।
अब आ गया तो।
તમે ચલો જાઓ જોલો।
ओके।
જોઈ લે બકાલ
हाँ गाइज, मस्त सङ लागेको छ। यहाँ भर्खरै पानी पऱ्यो के, हाम्रो मेहनत पानीमै गयो भन्नुपर्छ। ऊ त्यो ढाकेको छ नि त, त्यो सबै यहाँ लगाएको थियौँ, फेरि उठाएर त्यहीँ राख्नु पर्यो। म अहिले पानी लगाउन जान लाग्छु गाइज, देख्न सक्नुहुन्छ हिरो, तपाईँहरूको हिरो पानी लगाउन जान लाग्छ। दामी त दामी हो के म होइन। कमाल कर दिया यार। हाँ।
आप मिस्त्री हो ना, इसलिए। हाँ ठीक है, मैं बोलता हूँ। गाइस, दिमाग लगाइदिएँ मैले, धेरै कोसिस गरेको, हातले पनि रिगाउन कोसिस गरेको, भएन क्या, त्यो वालै भएन भनौँ। अनि पानी आयो होला, थोडा दिमाग लगाउनु, मिस्त्री हो नि त, त्यही भएर पनि। यस्तो छ नि त साँचो, यहाँ साँचो यतामुख घुमाउने हुन्थ्यो, यहाँको एउटा साँचो हुन्छ खोल्ने, अनि भइहाल्यो। यो जुगाड बनाएँ, दुईवटा सरिया उठाएँ, यहाँभित्र यसो हालेँ, यसो गरेर च्यापेँ, बन्द भयो। मैले खुल्यो खुल्यो, यस्तो गरेँ खुल्यो। मेहनतै नै के, म अघिदेखि यस्तो हातले घुमाइरहेको। म तल गएर देखाउँछु कस्तो हुन्छ साँचो। यो तलको भयो, नर्मली त यस्तो हुन्छ नि त, यो मेहनतै गर्नु पर्दैन, यस्तो हुन्छ नि त, यहाँको छैन कि यो छैन, त्यही भएर त्यस्तो भएको। सो यहाँबाट होटल जानुपर्छ, पानी लगाउन आएको, माथिबाट पानी लागिसक्यो। अब मैले पनि जानिसकेँ आइडिया कस्तो गर्नुपर्ने रहेछ। दुईवटा सरिया उठाउनु पर्ने रहेछ, यसो गर्नुपर्ने रहेछ, यसो गर्नु। खाना पीना हो गया मेरा अच्छे से। आज मैं थोड़ा पेट खराब है इसलिए थोड़ा सा खाया, नहीं दिखाया। मोबाइल मेरा गायब था, कृष्ण लगेर छ होइन। आजको वेदर खतरनाक भएको छ, पानी पर्ने जस्तो भएको छ। एकपल्ट पानी परिसक्यो, भित्रको सेटअप त रेडी छ। हाम्रो ब्रिजेश सर यहाँ काम गर्दैछन्। ब्रिजेश सर टक्कसँगले काममा जुडिरहेछन्, काममा लगाउने। यो बिग्रेको थियो नि, यो के भन्छ मलाई थाहा छैन होइन। यो आज ल्याएका हुन्, ल्याएँ आज। अनि यो त खै हिजोकै हो, तर बिग्रेको छैन, यहाँ खै लागेको छ। यो ल्याएको छन् होइन, यो नयाँ ल्याएको छन्, यो बनाउँछन् आज। लाइटिङ बाइटिङ चमक जाएगा मुझे लगता है। पुरै अँध्यारो छ। यताको त हामीले उठाइसक्यौँ, जति थियो नि हामीले लगाएको थियौँ, पुरै लगाएको थियौँ, उठाइसक्यौँ। यहाँ अहिले फेरि साफ गर्दा, पहिला साफ गरेको फेरि पानी आयो, फेरि साफ गरेको चिल्लो पिरो भएको छ होइन। म ब्रिजेश सरको साथमा काममा सहयोग गर्दैछु। ब्रिजेश सर माथि छन्, म तलबाट सहयोग गर्दैछु, सिँढी समातिदिने, केही पकडिदिने। यहाँ हुन लागिसक्यो, हाम्रो अस्ताजीले बनाइसक्यो लाइट, देख्न सक्नुहुन्छ त, टल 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 टल्किन्छ, मधुरो पनि हुन्छ। यसको पावर घटाउन बढाउन मिल्छ क्या, त्यही भएर। हिजो मेरो छुट्टी थियो, आज यसको छुट्टी। पार्सल लगेको छ आफूलाई खाने। आज किचन मैले एक्लै क्लोज गर्नुपर्छ भनेको कोही छैन क्या, कस गइसक्यो छुट्टी, हाफ छुट्टी लगाएर गइसक्यो। यो पुरै क्लोज गर्नुपर्छ, उताको भइसक्यो, यो पनि भइसक्यो, यो तलको भइसक्यो, यो माथिको हुन लाग्छ, यो फरवर्ड क्लिन पार्नुपर्छ, अनि यताको व्यवस्था गर्नुपर्छ, क्लिन पार्नुपर्छ क्या। फटाफट गरौँ, रुममा जाऊँ। मेरो उद्देश्य, अहिलेको उद्देश्य यही हो। गाह्रो छ हौ केटा हो, पैसा कमाउनु, यस्तो कमाउनु गाह्रो छ, लास्ट धेरै गाह्रो। गाइज, यस्तो चिल्लो भइसक्यो, हेर्नु न। ओइ जाने होइनिस्, जाने होइनिस्, यहीँ हामी पानी लगाउँछौँ नि त, त्यही पानी यहाँ यस्तो हुन्छ। जाऊँ, मोटर अफ भइसक्यो न, किन गरिरह होला। गाइज, अब रुमतिर निक्लिनुपर्छ, मैले केही त भुलिनँ, टक्क एकचोटि चेक गरेर जानुपर्छ टक्कसँगले। फ्रिजमा यस्तो साइडमा यस्तो बरफ जमिया छ कि यो साइडमा यति लगभग लगभग यति 1 इन्ची जमिया छ। पानी छ, पानी लैजाऊ। फ्रिजलाई अफ। यो मैले बरफ उतारेको मुखमा लगाउने हो। यो अस्ताज गेम खेलिरहेछ गाइस। यो जतिखेर पनि भोसडीवाला भोसडीवाला बोल्छ, यसलाई व्यवस्था गर्नु छ राम्रै तरिकाले। एक दिन व्यवस्था गर्छु मैले, गर्नु पनि पर्छ।
E मुजी ई मेरो
एफ एफ।
लौडे।
यो मार्दी हुन्छ, जै बेला पनि मार्दी हुन्छ।
चिनी।
गाइस, यसलाई व्यवस्था गरिदियो होइन, हामी नाङ्गै हुन्छौँ। रुममा आएपछि नाङ्गै हुन्छौँ, यत्तिकै बस्छु, यत्तिकै यसलाई गेम खेल्न दिउँ, यत्तिकै आगै हुन्छौँ कि। अब गेम खेल्ने बेला चिच्याउँछ, कराउँछ होइन। म बाहिर बाल्कनीमा आइसकेको छु। रातिको भ्यू हेर्न चाहनुहुन्छ तपाईँहरू? रातिको भ्यू हाम्रो बाल्कनीबाट कस्तो देखिन्छ भनेर। गाइज, रातिको भ्यू यस्तो देखिन्छ। उतातिर लाइटिङ छ, त्यसपछि यतातिर पनि लाइटिङ लाइटिङ बाइटिङ भएर चिलिम स्याड भइसकेको छ क्या रातिको। अझै अब यो त 3-4 बजेको हो नि त, अझै राति 8-9 बजेको भ्यू त बब्बाल देखिन्छ भने यहाँबाट न्यू रेसकोर्स देखिन्छ। यहाँबाट नजिकै पर्छ न्यू रेसकोर्स। राजकोटको एउटा फेमस ठाउँ हो। हामी पहिला जान्थ्यौँ। म 4देखि 5 चोटि गएको छु के। त्यतिखेर गएको केटाहरू हुँदाखेरि नाग्गै बनाइदिएको। बनाउनु त पऱ्यो भिडियो, किन बनाएको थाहा छ? नाग्गै अब चिलमा सुतिन्छ नि रुममा आएर टक्क चिलमा सुतिन्छ मजाले। भित्र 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 गाइस, भित्र होइन, चिलमा सुतिन्छ मजाले। कसले ओ गनको सर त खत्रै तरिकाले लाग्छ त। एकचोटि भित्रै जाउँ त। मैले तपाईँहरूलाई देखाउनु चिज देखाइहालेँ मैले। ए देखाउनु बाहिरको नजारा। मारिस् कि हानिस् कि के गरिस्? हानिस् कि?
चालु गर्न जाँडा।
रोक्न। हानिस् कि मारिस्? कहिले मार्यो कि मारिस्? अँ।
पङ्खा चालु गर्नु मुजी।
रोक। गाइस, यहाँभित्र म गेम नखेल्ने भनेको म मात्र हो क्या। दुइटा केटाहरू थियो पुरै, पहिला पनि केटाहरू थियो, गेम मात्र खेल्थे। म गेम नखेल्ने, म पहिल्यैदेखि गेम खेल्दैन, फ्री फायर, पब्जी यो कोही पनि खेल्दैन पहिल्यैदेखि। त्यही भएर मलाई आउँदैन के। सो गाइज, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने like, comment, share, subscribe. Daily vlog आउँछ, नेक्स्ट भ्लगको लागि पनि सब्सक्राइब गाइज, सब्सक्राइब गरिदिनु पऱ्यो गाइज। Bye bye.